छलफल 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 गर्दाखेरि जो जसले पनि अडान लिनुभएको थियो उहाँहरू पनि सहमतिमा ल्याउने प्रयास गरियो हामीले। तर त्यो छलफल गर्ने कुरामा अहिले आएर त्यही कुलिङ पिरियडका बारेमा नै यहाँ अत्यन्तै कानुन बनाउने क्रममा जालझेल षड्यन्त्र गरिएको अवस्था छ। त्यो पनि राज्य व्यवस्था समितिबाटै त्यो षड्यन्त्रको सुरुवात भएको भन्ने कुरा आउँदाखेरि आफू पनि बारम्बार यही राज्य व्यवस्था समितिमा बसिरहेकोले अलिकति दुःख लाग्नु मलाई पनि स्वाभाविकै हो।
उपसमितिको ल्याउनु न म्याडम, उपसमितिको प्रतिवेदन।
म के आग्रह गर्न चाहन्छु भने सभापतिज्यू, यो कुलिङ पिरियडको जो 82 को 4 मा हामीले राखेका थियौँ, हामीले राखेको कुरो जस्ताको तस्तै छ। तर के भने एउटा शब्द के राखियो भने यो जनरल, यो जो समितिमा बस्नेले मैले बुझेको छु जनरल कुरा छ। 5 को कमा जो राखेर जो 82 को 4 मा राखेको कुरालाई टोटल त्यसलाई के भने उडाउने काम गरिरहेको छ। म तपाईँलाई पनि भन्न चाहन्छु कि आज म दुराजीलाई पनि भन्न चाहन्छु, दुराजी तपाईँ सचिव हो यहाँको, तपाईँलाई कानुन थाहा छैन भने म भन्न सक्दैन।
यहाँको कर्मचारीहरूले यहाँको कर्मचारी कर्मचारीले गर्ने
एउटा हेर्दाखेरि मैले पनि यो समितिमा बसेर हेरेको हुँ, कुनै नमिलेको अक्षर आफ्नो आँखाले ठुलो देखिन्छ।
यो पाण्डे।
तपाईँले यतिका वर्ष काम गरेको मान्छेले माथिको दफा उडाउने कुरा तल राखेको कुरा मैले पटक्कै जानिनँ भन्ने कुरा तपाईँ नयाँ होइन। तपाईँ समितिको पुरानो मान्छे हो, अहिले सचिवबाट सचिव पुग्नु भएको व्यक्ति हो तपाईँ पनि। तपाईँले त्यसतर्फ ध्यान किन दिन सक्नु भएन? म सभापतिज्यूलाई आग्रहका साथ, म विनम्रका साथ भन्न चाहन्छु, तपाईँ राज्य व्यवस्था समितिको तपाईँ टाठो बाठो सभापति मध्येकै सभापति हो तपाईँ पनि। तपाईँले कुलिङ पिरियडका बारेमा धेरै कुरा पहिलादेखि तपाईँलाई थाहा छ। त्यही कुलिङ पिरियड उठ्ने कुरालाई मैले थाहा पाइनँ भन्नु तपाईँको कहाँसम्मको कुरा हो? म तपाईँलाई पनि भन्न चाहन्छु, मलाई थाहा छ धेरै कुरा। यहाँ विशेष श्रेणीका कर्मचारीहरूले यहाँ देउसी भैलो गरेको पनि मैले देखेको छु। सभामुखको कोठामा पनि प्रतिनिधि सभामा जानुभएको छ, राष्ट्रिय सभामा पनि जानुभएको छ, त्यही तरिकाले अन्त गरेको छ। आज मैले दुःख किन भने आज जो राष्ट्र सेवक भन्नुहोस् विशेष श्रेणीका कर्मचारीले आज हिँडेर लबिङ गरेको कुरा तपाईँको सिग्नेचरमा र दुराको सिग्नेचरमा प्रतिनिधि सभा तपाईँले पठाउनु भएको छ। आज कतिसम्म गरेको यसमा 27 जनाको लगभग यो एकै किसिमको सहमत भएको कुरा हो। यहाँभित्र मन्त्रीहरू 3 जना मन्त्री आउनुभयो, गृहमन्त्रीजीले पल्लो कोठामा लगेर धेरै कुरा गर्नुभएको छ। यो चाहिँ के का हैसियतले बुझेको छु मैले। के अरे रघुजीले शिक्षा मन्त्री भए पनि प्रधानमन्त्री कार्यालयबाट चिठी लिएर यहाँ आउनुभयो र सामान्य प्रशासन मन्त्रीले गर्दा तपाईँले कुलिङ पिरियड 2 वर्ष, म माथि चिन्दैन फेरि मलाई माथि नसोध्नु होला पत्रकारले पनि, माथिबाट आएको छ। 2 वर्ष कुलिङ पिरियड खोल्नै पर्छ धेरै कुराहरू, 2 वर्ष कुलिङ पिरियड र 6 महिनाको तपाईँहरूको अडान छ। यो वाला निजामती विधेयकमा जो 6 महिनाको अडान थियो वाला के अभ्यासको अडान छ 60 वर्ष पुग्ने, त्यसलाई 1 वर्ष गरिदिउँ भन्ने कुरामा तिनटै मन्त्रीको सहमतिमा सबैले हाँसी खुसी गरेर त्यो विधेयक पास गरेर ताली हाने हामीले आफ्नो कुरा जर्जता गऱ्यौँ, तर हामीले मान्यौँ, त्यसमा अपोजिसन हामीले रोल लिएनौँ। त्यसरी पास भएको विधेयकमा आज के भने मन्त्री 3 जना मन्त्री माथि कहाँ थाहा छैन, समिति सबैले पास गरेको कुरालाई आज के भने हामीले पास गरेका कुरा भएन आदरणीय सभापतिज्यू। तर पास भयो कुनै तिनै राष्ट्र सेवकले जो भैँसी र के भैलो र जुलुस गर्नुभएको थियो, विभिन्न ठाउँमा पुग्नु भएको थियो, आज उहाँहरूको कुरो के भने त कसले हो इमान्दारीका साथ 5 को कमा राखेर माथिको 4लाई उडाउने काम गरिएको छ। यो दुःख लाग्दो अवस्था मुलुकका लागि हो कि होइन? त्यसैले म भन्न चाहन्छु, आज एक दुईजनाको रोल होइन, यहाँ ठुलै समूहको हात छ, यहाँ ठुलै समूहले चलपल गरिरहेको अवस्था छ। आज त्यो ठुलो समूहलाई पनि कानुनी दायरामा ल्याउनु पर्नेछ। आज सांसदहरूले बनाउने सांसदहरूको मन रोको छ, आज संसदको उपहास गरिएको छ, ऐन बनाउने कुरा षड्यन्त्र जालबाट गरिएको छ। आज यस्ता कुराहरू गर्दा हाम्रो समितिको के इज्जत रहला? भोलि यो हाम्रो पार्लियामेन्टको सिस्टमको के कुराको रहला, यसमा के कुरा रहन सक्छ? त्यसैले म आग्रह गर्न चाहन्छु, आज कसैले भनेका कुरा छद्मवेशी तरिकाले तपाईँहरूको सिग्नेचरमा रहेको छ। आज संसदले मरिमेटी 4 दिन छलफल गरेर आज कि माथिको सरकार पनि मिलाउने, साथी पनि मिलाउने, माथि पनि मिलाउने, ती तीनजना मन्त्रीले आफ्नो प्रतिनिधित्व गरेर आएको मलाई अप्ठ्यारो छैन भने म भन्न सक्छु। रमेश लेखकले एकको प्रतिनिधि गर्नुभएको थियो, हामीलाई सम्झाउनु भएको थियो, अर्को मन्त्रीले अर्को सम्झाउनु भयो होला, अर्को मन्त्रीले अर्को सम्झौता गर्नुभयो होला। त्यसका बावजुद आज तपाईँहरूले संसदको धज्जी उडाउनु भएको छ, तपाईँहरूले त्यो विधेयक हटाउनु भएको छ, तपाईँहरूले आज हाम्रो शिर के भने तल झुकाउनु भएको छ तपाईँहरूलाई। म सभापतिलाई इमान्दार साथ भन्छु, तपाईँ भन्नुहोला।
तपाईँले नभने म भनिदिन्छु, तपाईँको कोर टिम थियो त्यो हेर्ने पनि, त्यो कोर टिममा तपाईँले को को मान्छे राख्नु भएको थियो तपाईँ भन्न सक्नुहुन्छ? म तपाईँलाई समय दिन्छु, होइन भने मिडियाको अगाडि को को मान्छे बसेर तपाईँले ऐन बनाउन खोज्नुभयो, 4-5 चोटि यहीँ तपाईँले ऐन बनाउन खोज्नु भएको छ, त्यो पनि मैले थाहा पाएको छु। तपाईँको कोर टिम को हो त्यो बेला? तपाईँ एउटा हो, दुरा एउटा हो, अरू को को मान्छे राख्नुभयो? कुन काङ्ग्रेसबाट कसलाई राख्नु भएको थियो, एमालेबाट कसलाई राख्नु भएको थियो, अरू पार्टीबाट कसलाई राख्नु भएको थियो? आज यो ठट्टाको विषय होइन सभापतिज्यू, आज यो ठट्टा छैन, यो जानी जानी गरिएको हो, यो ठुलो समूहको हात छ। आज संसदलाई फेलर बनाउने काम गरिएको छ। आज तपाईँलाई लाग्ला केही भएको छैन, जनताले क्वेसन गरेका छन्। आज हामी जनतासँग पनि वफादारी हौँ, आज जनताको पनि मन रोएको छ। तपाईँको कोर टिमले के काम गर्यो, तपाईँले के काम गर्नुभयो, ती कुरा हामीलाई स्पष्टका साथ चाहिन्छ। आज सभापतिले दुराले के गर्यो भन्ने, दुराजीले कानुनले के गर्यो भन्ने तपाईँहरूले छुटकारा पाउनुहुन्न। यसरी दुधको दुध पानीको पानी क्लियर गर्नुहोस्। यदि सबै साथीहरूको इमान्दारिता हो भने सभामुख अगाडि भनेका छौँ, हामी यो ऐन पनि बनाउँदैनौँ, हामी बैठक पनि बस्दैनौँ भनेर भनेका छौँ। साँच्चीकै त्यही हो भने एउटा शक्तिशाली समिति गठन गर्नुपर्छ, कम्तीमा संसदीय समिति गठन हुनुपर्छ, कम्तीमा त्योभन्दा बढी तान्नुपर्छ। यो सेनाको खेल होइन, यो ठुला ठुलाको खेलबाट यो हटेको छ। आज यी कुराहरू छुपाउँदै गयौँ भने संसदको गरिमा भोलि कन्ट्रोल गर्न गाह्रो होला, भोलि जनताका अगाडि जान गाह्रो होला। विधेयकको के भने 4 नम्बरलाई त 5 कले काट्नुभयो, तर जनताका कुराहरू यी सबै सार्वजनिक सत्ताले बुझेका, जनताले बुझेका कुराहरू तपाईँहरू कसरी गर्नुहुन्छ? त्यसैले अझै विशेष गरेर मैले पनि राज्य व्यवस्था समितिको सभापति भएको बारम्बार भनेको छु, आज तपाईँले त्यहाँ छलफल गरेर लास्ट पोइन्टमा यहाँ ल्याएर हामीलाई देखाएर त्यहाँ केही शब्द चेन्ज गरेर म अब सिग्नेचर गरेर कि प्रतिनिधिसभा पठाउन मिल्छ कि मिल्दैन मान्य सदस्य भन्नुपर्ने, तपाईँले हाम्रो चित्त दुखाउनु भयो, तपाईँले आफ्नो मन परी गर्नुभयो, एकैचोटि संसदमा दर्ता गर्नुभयो। आज त्यही भएर आज तपाईँ सामान्य प्रशासन मन्त्री नआएको पनि त्यही होला। उहाँको लेख्नु भएको छ पत्रिकामा कि मलाई सभापतिले नसोधेर मलाई पेश गरियो, मलाई गुमराह राखियो भन्नुभएको छ। सभापतिजी कति कुरा धानिसक्नुहुन्छ तपाईँले, कसरी तपाईँ अगाडि जानुहुन्छ? आज यत्रा साथीहरूको तपाईँ सिग्नेचर गर्दाखेरि तपाईँले नपढेर गर्नुभयो भन्ने कुरा मेरो मनमा छैन। दुराजी तपाईँ सचिव हो, तपाईँ ट्यालेन्ट हुनुहुन्छ, तपाईँले त्यत्रो अक्षर 5 को कलमा लेखेको होइन, कसका प्रेसरले राख्नुभएको तपाईँले त्यो अक्षर। त्यसैले तपाईँहरूले विचार गर्नुहोस्, संसदलाई छोड्न नगर्नुहोस्। विशेष कर्मचारीहरूले नारा लगाएका भरमा, विशेष तौरमा के अरे थर्काएका भरमा, राजीनामा गर्छौँ भनेका भरमा तपाईँहरूले जबरजस्ती थप्नु भएको भन्ने कुरा प्रेसरमा थप्नु भएको ठुलोको हात छ। त्यसैले कम्तीमा संसदीय समिति बन्नुपर्छ भन्दै यो विधेयक राष्ट्रिय सभाबाट बुझ्नुपर्छ। जबसम्म के भने समिति बस्दैन, म सबैसँग सल्लाह भन्न चाहन्छु मानिलाई, जबसम्म एउटा समिति बन्दैन, संसदबाट समिति बन्दैन वा त्योभन्दा माथिल्लो बन्दैन, जबसम्म हामीले पास गरेको कुरा राष्ट्रिय सभामा के भने त्यहाँ जो 72 घन्टापछि जो निवेदन हालिन्छ, जो त्यहाँ पेश गरिन्छ, त्यसलाई सरकारले नस्वीकारेसम्म यो राज्य व्यवस्था समितिको बैठक बस्न सक्दैन भन्ने कुरा सबैले आज हामीले भन्नुपर्छ। यी दुईटा कुरा नभएसम्म बैठक चल्न सक्दैन भन्ने राज्य व्यवस्था समितिले सहमति गरेर अगाडि बढौँ। र यसमा सानो ठुला ठुलाको हात भएका कारणले सानो कमिटीले हुँदैन, छल्नका लागि कमिटी बनाउन पाइँदैन। त्यसैले कम्तीमा संसदको समिति बनाएर, कम्तीमा भनिरहेको छु त्यो बनाएर त्यो राष्ट्रिय सभाबाट यसलाई भित्र प्रवेश गराएर छानबिन गरौँ, कडाभन्दा कडा कारवाही गरेर आउँदो दिनमा यो गर्न सक्दो रहन्छ भन्ने परिस्थिति पार्नुपर्ने अवस्था छ। नत्र यही मनपरी तरिकाले सार्वजनिक सत्ता सम्पन्न संसदको गरिमा घटिरहेको छ, सांसदको इज्जत तल पुगिरहेको अवस्था, कसका कारणले हामी तल परेका छौँ भन्ने कुरा सोचेर सबै सांसदहरूले विचार गरेर विमर्श गरेर अगाडि बढौँ भन्ने अनुरोध गर्दै जसले जसले कर्मचारीहरू राष्ट्र जसले जे जे खेल खेलेका हुन् ती खेल दुधको दुध पानीको पानी तरिकाले छुट्याउने आग्रह गर्दै मेरा शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।